सरकार बीचको अहिले जुन टसल भइरहेको देखिन्छ मन्त्री र प्रधानमन्त्री बीचको, कारण के होला सर?
अब यो टसल त अब मन्त्री र प्रधानमन्त्री, खास गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको काम गराई एकदमै जनविरोधी, मजदुर विरोधी, किसान विरोधी, नागरिक विरोधी, गरिब विरोधी यो खालको भएर यो चाहिँ तस्करहरू, माफियाहरूको चाहिँ निर्देशनमा उहाँले बजेट ल्याउनु भएको छ। र बजेटको तपाईँको आर्थिक ऐन 2083 को तपाईँको विभिन्न दफा 44देखि 57सम्म विभिन्न दफा उहाँले आफै चेन्ज गर्नुभएपछि गैर संवैधानिक गैर कानुनी ढङ्गले चलाउनु भएको छ। यो टसल त हुन्छ नै।
हजुर, भनेपछि जस्तै अब हाम्रो व्यवस्थाले चाहिँ अब सबै कुरो चाहिँ प्रधानमन्त्रीमा निहित हुन्छ, बाँकी मन्त्रीहरू चाहिँ प्रधानमन्त्रीका सहायक हुन्, तथापि अर्थमन्त्रीले नै फेरि बजेटका चाहिँ के अरे ऊहरू चाहिँ दर अनि त्यसको हेरफेर गर्ने र फेरि सच्याउने जुन खालको गतिविधि गरियो भनिएको छ, यो साँच्चै यथार्थमा यो भइरहेको हो या स्वर्णिमलाई चाहिँ सिद्ध्याउनको लागि यो गरिएको हो भन्ने पनि छ नि फेरि?
पहिले यो त यथार्थैमा हो। हाम्रो एउटा मुद्दै छ तपाईँको चाहिँ सर्वोच्चमा पेश भइरहेको छ, त्यो दर्ता भएको छैन, अलि अलि अगाडिदेखि भयो।
हजुर,
अर्थमन्त्रीले संसदमा जुन तपाईँको जुन पेश गर्नुभयो आर्थिक अध्यादेश अथवा आर्थिक ऐन, अब त्यो विधेयक, अब त्योमा पछि आफै गएर मन्त्रालयमा गएर रातारात हेरफेर गर्ने, अब कति ठुल्ठुला राजस्वका चाहिँ मुद्दा चलिरहेको छ सर्वोच्चमा, त्यसलाई फिर्ता लिने, बिमाहरूलाई नीतिगत गरेर चाहिँ त्यसबाट कमिसन खाने, बिवाइडी गाडीको कुराहरू छ, सबै त्यहाँ उहाँले हेरफेर गरेको छ। उहाँ त त्यो दलालहरूको चाहिँ चङ्गुलमा परिसक्नु भएको छ। यो दलालहरूको चाहिँ मन्त्री अर्थमन्त्री हो, यो सरकारै दलालहरूको हो।
हामीले चाहिँ अब एकदमै अमेरिकामा पढेको विद्वान अर्थमन्त्री विश्वले पत्याएको, अब विश्व बैङ्क थुप्रै यस्ता खालका अन्तर्राष्ट्रिय ठुल्ठुला संस्थाहरूले पत्याएको अत्यन्तै घगडान विद्वान अर्थमन्त्री पाइयो भनेर जनता खुसी थिए। तर आज तपाईँको मुखबाट यो जे सुनियो यसले चाहिँ पक्कै पनि अर्थमन्त्रीको त्यो विज्ञतामाथि प्रश्न उठेन सर?
पहिला अर्थमन्त्रीको निजी विज्ञता, उहाँको क्वालिटी, उहाँले जुन पिएचडी गर्नुभएको छ त्यसमाथि मेरो प्रश्न छैन।
हजुर
तर उहाँको जुन चाहिँ जुन काम गराए, जुन गरिब मारा नीति छ, जुन मजदुर मारा नीति छ, देश हितको विरुद्ध छ, राष्ट्रियता विरुद्धको कामहरू छ, त्यो सबैले हेर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय पश्चिमाहरूको, खास गरी अमेरिकन र पश्चिमाहरूको चाहिँ दलाल हो र नेपालको अर्थतन्त्र सकाउनलाई आएको एउटा दलाल जस्तो देखिएको छ। यो चाहिँ त्यो प्रश्नै देखिएको छ।
हजुर, भनेपछि विगतमा यो करको दर हेरफेर गरेकै कारण चाहिँ तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएर संसदीय समिति बनेर छानबिन भयो होइन, र फेरि पुनः उहाँ चाहिँ बहाली त हुनुभयो।
बिल्कुल
यसपटक स्वर्णिमलाई पनि ठ्याक्कै त्यही खालको चाहिँ एक ढङ्गको आरोप लागेको छ, तर उहाँ त्यो स्वीकार्नु भएन, बरु चाहिँ विगतमा तपाईँले गरेका पनि हामीलाई थाहा छ भनेर संसदमा एक ढङ्गले चाहिँ धम्क्याएको जस्तो देखियो। किन होला यो?
होइन, यो त प्रश्न छ किन होला भनेर उहाँहरूलाई चाहिँ 82 साल भदौ 24 गते जुन अपराध गर्नुभयो, त्यो अपराधको जगमा चुनाव भयो फागुन 21मा। अब त्यो चुनावको बलमा उहाँहरूलाई अब अनेक हत्कण्डा गरेर चाहिँ दुई तिहाईको मत छ, त्यही मतको घमण्ड हो, त्यही मतको हो। उहाँहरूको पार्टी तपाईँलाई अब चुनाव अगाडि नै उहाँहरूले रासोपामा के अरे चाहिँ संसदमा उठ्नको लागि चाहिँ त्यो लिस्टमा पर्नलाई मात्रै 50-50 हजार उहाँहरूले उठाउनुभयो, त्यो 7-8 करोड त्यो हुन्छ।
हजुर
पछि चितवन महाधिवेशनमा पनि तपाईँको केन्द्रीय समितिमा हुनलाई 21,000 उठाउनुभयो र प्रतिनिधिहरूसँग पनि 5-10 हजार उठाउनुभयो। अब त्यो पनि 12-15 करोडको हिसाब हुन्छ। अब अहिले तपाईँलाई यो जुन स्वकीय सचिव राख्ने भनेर उहाँले प्रस्तावित गरेर चाहिँ आइरहेको छ, त्यसमा मुद्दा पनि परिसकेको छ मेरो। अब यो पनि यसबाट पनि चाहिँ उहाँले चाहिँ मैले हिसाब गर्दाखेरि एउटा स्वकीय सचिवलाई लगभग 60,000 रुपियाँ खर्च हुन्छ मासिक भने, अब त्यो चाहिँ तपाईँलाई 3 वर्ष फेरि 5 वर्षको हिसाब गर्ने हो भने झन्डै 3 अरब 18 करोड 24 लाखभन्दा बढी हुन आउँछ। यो ढङ्गले उहाँहरूले चाहिँ आर्थिक अपराध, आर्थिक ठगी, जुन लुट, राज्यलाई लुट गर्नु खोज्नु भएको छ, यसले चाहिँ राजसपालाई राष्ट्रिय ठग पार्टीको रूपमा परिचित गराएको प्रश्न देखिन्छ।
हजुर, जस्तै यहाँले भन्नुभयो नि सांसदहरूलाई स्वकीय दिने विषयमा यहाँ आफै चाहिँ त्यसको रुट लिएर चाहिँ जुन निवेदन गर्दै गरेको कुरा यहाँले जुन सन्दर्भ जोड्नुभयो, यो सरकारले अर्थात् विशेष गरेर अर्थमन्त्रीले चाहिँ सेवा सुविधा दिने कुरा चाहिँ सकिन्छ भन्ने ढङ्गले उहाँको अभिव्यक्ति पनि आइरहेका छन् र यो किन कुन इन्ट्रेस्टबाट यसरी सरकारको अर्थमन्त्री अघि बढिरहेका होलान्, यहाँलाई लाग्छ के?
पहिला यो स्वकीय सचिवको बारेमा तपाईँको आजदेखि होइन नि, पहिलादेखिको जुन विकृति विसङ्गति स्वकीय सचिवहरू कतिपय तपाईँलाई के मापदण्डको आधारमा स्वकीय सचिव छानिएको छ, कुन योग्यता छ, केही पनि छैन होइन, कानुनी व्यवस्था केही पनि छैन। अब आफ्नो मनलाई साला भान्जा मामाको छोरो फुपूको छोरो अथवा के अथवा आफूलाई सहयोग गरेको गुण लगाएको सँगै व्यापार गरेको एउटै काम गरेको धन्दा गरेको चाहिँ एकै ठाउँमा चाहिँ ठगठागमा संलग्न भएको यस्ता मान्छेहरू राखेर एउटा चाहिँ अर्को ठग ठगी धन्दालाई संस्थागत गर्ने एउटा एजेन्टको रूपमा चाहिँ अथवा चाहिँ त्यसलाई त्यो खालको चाहिँ प्रतिनिधि ठग्नको लागि प्रतिनिधिको रूपमा चाहिँ उहाँहरूले राखिरहनु भएको छ। विगतको अनुभव पनि त्यही देखिन्छ। तपाईँले एयरपोर्टको सुन काण्डहरू हेर्नुहोस्, भुटानी शरणार्थी काण्डहरू हेर्नुहोस्, रातो पासपोर्ट काण्डहरू हेर्नुहोस्, जति पनि काण्डमा चाहिँ सांसदका स्वकीय सचिवहरूको अधिकांश स्वकीय सचिवहरूको भूमिका देखिन्छ र त्यसमा चाहिँ कतिपयमा सांसद स्वयंले नै त्यो आर्थिक अपराधमा राज्यमा दबाब दिने, त्यसमा चाहिँ अनावश्यक राजनीतिक के अरे दबाब दिने र चाहिँ आफ्नो धन्दा चलाउने, लुट्ने, ठग्ने, यो खालको ठेक्काहरू लिने, यो खालको चाहिँ गतिविधि पहिला पनि देखिएको छ र यही सोचबाट उहाँहरू चाहिँ झन् झन् डरलाग्दो ढङ्गले उहाँहरू बन्नुभएको छ, संस्थागत ढङ्गले बन्नुभएको छ। तपाईँलाई हेर्नुहोस्, अब यो सम्पत्ति आयोग भनेर जुन बनाउनु भयो, यो आयोगमा चाहिँ 27,000 भन्दा बढी मान्छेसँग सम्पत्तिको विवरण दिने अनि 7,000 भन्दा बढीसँग चाहिँ बढीलाई तपाईँको दबाब दिने अथवा दबाब दिने तर्साउने ल तिमीहरूको अख्तियारमा देखाइदियो, सम्पत्ति कैफियत देख्यो, बढी देख्यो, अकुत देख्यो भनेर तर्साउने र तपाईँको चाहिँ 27 अरबभन्दा बढी पैसा लिएर उहाँहरूले पार्टी कार्यालय बनाउने, पार्टी कार्यालय किन्ने, त्यसपछि तपाईँको अर्को चाहिँ अब सहकारीको ठगेको पैसाहरू दिने र बाँकी पैसा झम गर्ने, यो खालको सोचले उहाँहरूले गर्नुभयो।
हजुर
यस्तो यस्तो अपराधिक मानसिकताबाट उहाँहरूले हिँड्नु भएको छ, यो एकदम गलत भयो।
डाक्टर साहब, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले त भनिसक्यो नि आफन्तहरूलाई कदापि स्वकीय नराख्नु भनेर निर्देशन दियो र पार्टीबाट अनुमोदन गराएर मात्रै हुन्छ है, त्यतिकै ठाडठाडै चाहिँ अथवा आफूले मन लागे ढङ्गले राख्न पाइन्न भनेर एउटा मापदण्ड त बनाएको छ त। एउटा मापदण्ड बनाएर एउटा प्रक्रियाबाट चाहिँ स्वकीय राख्ने कुरा चाहिँ अब हाम्रो स्रोत साधनले भ्याउने नभ्याउने कुरा एकातिर भयो, तर विधिसम्मत तरिकाले होइन र यो हिजो खल्तीबाट राखिन्थ्यो, आज पद्धतिबाट राख्न लागि छ त।
केही पनि होइन। यो एउटा कुरो सुन्नुहोस्, उहाँहरूले केही पनि मापदण्ड बनाउनु भएको छैन, उहाँहरूलाई त्यो मापदण्डतिर ध्यान पनि छैन। अस्ति विभिन्न कान्तिपुर लगायत विभिन्न हिमालयन टिभी विभिन्न मिडियाहरूमा तपाईँ गाडी तेर्स्याउन लाउने, त्यो गाडी तेर्स्याएको चाहिँ आधा घन्टाभित्र राष्ट्रपतिको विज्ञप्ति वक्तव्य आएको थिएन, यो चाहिँ गैर कानुनी हो, यस्तो गर्नु हुँदैन, आफै धामी आफै झाँक्री फटाहरू, यो त डाकाहरूको सरकार हो। त्यस कारणले यो उहाँले अहिले के विज्ञप्ति निकाल्नुभयो, मैले अहिले रिट त बिहान 9 बजीतिर दर्ता गरेर चाहिँ मिडियामा आइसकेपछि तपाईँलाई एक घन्टापछि उहाँहरू बैठक बसेर अचानक यो निकालेको रिट पहिला दर्ता भइसकेपछि यो सर्वोच्चको रिटलाई चाहिँ ए यस्तो आयो, नागरिकमा पनि आलोचना छ।
हजुर
अब एकजना सांसदले त सालो राख्यो भनेर फेसबुकभरि आइरहेको छ, कानुनकै सांसद फेरि रासोपाको होइन।
हजुर,
त्यस कारणले अब यो उहाँहरूको भन्ने एउटा छ, फटाहरूको यस्तै हुन्छ। यी फटाहरूको चाहिँ
भनेपछि डाक्टर साहब, जस्तै हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह र डाक्टर स्वर्णिम वाग्ले बीचको जे ढङ्गको टसल भनिएको छ, भित्र के हो त्यो अझै पनि बाँकी त होला, तर पनि चर्चामा आए अनुसार बालेन्द्र शाहले केही गर्न खोज्छन्, तर हाम्रा अर्थमन्त्री यहाँले भने जस्तै बिचुलिया माफियाको जालोमा परिसकेको अवस्था हो त्यसो भए।
यो त पक्कै हो नि, यो त बज्रु स्वाटहरूको, लठुवाहरूको, फन्टुस फटाहरूको सरकार हो। त्यस कारणले यो पुरै तपाईँको विदेशी पश्चिमाहरूको, खास गरी अमेरिकन, अब अहिले हेर्नुहोस् तपाईँलाई चाहिँ सिक्कामा चाहिँ टिबेटिन के अरे चाहिँ गुम्बा उसको राख्ने होइन, दलाई लामाले गरेको गुम्बाको फोटो राख्ने, नेपालको चुचे नक्सा हटाउने, दलाई लामाले बसेको गुम्बाको फोटो राख्ने, यस्ता यस्ता एसबिपी लागू गर्ने, विभिन्न एउटा कानुन मन्त्रीले एउटा चाहिँ भारतसँग त्यस्तो बोर्डकी सन्धि जस्तो गैर राष्ट्रहित विरुद्धको उसमा सही गरिसकेको छ। यस्ता अपराधीहरूको के कुरा गर्ने भन्नु त?
हजुर, भनेपछि जस्तै अब हामीले विगतमा जस्तै प्रजातन्त्रको पुनर्स्थापना पछिको समयलाई हेऱ्यो भने 35-36 वर्षसम्म जे जे ढङ्गले हाम्रो राजकाज चल्यो, आज त्यसको रिफ्लेक्सन अर्थात् त्यसको रिजल्ट भनौँ, त्यसको परिणाम त आज रासपा सत्तामा पुग्यो। अब यो रासपाले पनि फेरि विगतकै प्रवृत्ति दोहोऱ्याउने हो भने भोलि के हुन्छ भनेर फेरि प्रश्न त उठ्न थाल्यो नि सर।
यसो छ, तपाईँ एउटा राष्ट्रिय सञ्चार माध्यममा तपाईँ जस्तो एउटा परिपक्व पत्रकारले विगतमा सबै वनवास भएको थियो, केही थिएन, अपराधै अपराध थियो, लुट धन्दा थियो, भ्रष्टाचारी थियो, खत्तम थियो, शासन सत्ता गएको यो थियो भन्ने भाष्य आउने गरी नागरिक त्यो बुझ्ने गरी भन्न मिल्छ र त्यो हुँदै होइन। कुन कुन तथ्यले, कुन अनुसन्धानले, कुन कुन अदालतले, कुन फैसलाले, कुन के अरे चाहिँ युएनडिपीले कसले भन्यो? ट्रान्सपरेन्सी इन्टरनेसनलले भन्यो कि कसले भन्यो तपाईँलाई?
यो बाह्य तर्क हो, यो हुँदै होइन।
हजुर, जस्तै अब गएको भदौमा जे ढङ्गले जेएनजी विद्रोह भयो, कसैले के भने कसैले के भने, जे भए पनि एक ढङ्गले परिवर्तन त आयो, तर त्यो परिवर्तन र त्यस अगाडिका इतिहासले कसले कसरी बुझ्छ एउटा कुरा भयो। अब त्यहाँनिर यसको अब न्यायिक निरूपण यहाँले भने जस्तै अनुसन्धानको दायरामा लिने कुरा होला, अर्थात् कसैले यो भनिदिनु पर्ने होला। तर समग्रतामा अहिले जे ढङ्गले चर्चा छ नि राजनीतिक वृत्तमा, यो विगतको चाहिँ असफलताकै कारण त आज यो परिणाम भएको भन्ने कुरा त स्वीकार्नु पर्यो नि सर।
होइन होइन, यसो छ, तपाईँलाई पहिले तपाईँले जेनजी विद्रोह, जेनजी आन्दोलन भन्नु भएको छ, केही मिडियाले भनिरहेका छन्, लेखिरहेका छन्, यो ल्याङ्ग्वेजै गलत छ। तपाईँलाई अपराध र आन्दोलन, राजनीति आन्दोलन छुट्टै हो कि? तपाईँ अर्काको निजी सम्पत्ति पोल्ने, बाल्ने, लुट्ने, भार पनि लुट्ने, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, बाल्ने, सर्वसाधारण बाल्ने, संसद बाल्ने, सिंहदरबार बाल्ने, सारा पार्टी कार्यालयहरू बाल्ने, सबै बाल्ने, त्यो के अरे बाल्ने, लिएर जाने, लुट्ने, त्यो आन्दोलन हो। त्यसलाई आन्दोलन भन्ने, त्यसलाई कस्तो खालको हामी राजनीति शास्त्रीय मान्यता विकास गर्दैछौँ? त्यो हुन सक्दैन, त्यो हुन सक्दैन। त्यो चाहिँ आन्दोलनमा त तपाईँले राजनीतिक एजेन्डा हुन्छ, नेतृत्व हुन्छ, नीति हुन्छ, कार्यक्रम हुन्छ, विधि हुन्छ, एउटा चाहिँ प्रक्रिया हुन्छ, सिस्टम हुन्छ, सानो सानोबाट चाहिँ माथि गएको हुन्छ, केही छैन। अपराधै अपराध गरेकोलाई आन्दोलन भन्न मिल्दैन। र अर्को कुरा चाहिँ त्यो अब आन्दोलनबाट आएको पनि किन राम्रो भयो नि त, जुन तपाईँले प्रश्न राखिरहनु भएको छ, उहाँहरूको तपाईँको यो ल्याक अफ पोलिटिकल नलेज, उहाँको भिजन थिएन, उहाँको कार्यक्रम थिएन, उहाँको चाहिँ एउटा जुन दृष्टिकोण, पोलिटिकल दृष्टिकोणविहीन आन्दोलनको यस्तै हुन्छ, भिजनलेस, एजेन्डाविहीन, यो तरिकाको उसको चाहिँ अन्त्य यसै गरी नै हुन्छ, त्यो पक्कै हो।
हजुर, भनेपछि विगतको जे थियो नि सर, हामीले विगतले के थियो, विगत रामराज्य थियो अर्थात् खतमै थियो अथवा राम्रै थियो, कति पनि थिएन, के कारणले नै यो स्थिति बन्यो त? त्यत्तिकै त बन्दैन होला।
होइन, अब हरेक शासनमा चाहिँ कमजोरी पनि हुन्छ होइन, अप्ठ्यारा, विकृति, विसङ्गति, बदमास सबै हुन्छ नि। त्यो भएर त हामीले थायी रूपमा के राख्यौँ, अख्तियार राख्यौँ, न्यायालय राख्यौँ, प्रहरी प्रशासन राख्यौँ, स्वतन्त्र मिडिया राख्यौँ, तपाईँले नागरिक स्वतन्त्र एउटा चाहिँ नागरिक समाज राख्यौँ, सबै हामीले थायी रूपमा राखेको। किनभने विगतमा रामराज्य थियो भनेर कसैले भने पनि छैन, विगतमा खतमै खतम थियो त्यो भन्ने पनि होइन के। अर्थात् क्रिटिकल्ली एनालाइसिस गर्नुपर्छ, तपाईँ केस बाई केस हेर्नुपर्छ। विगतमा पनि भ्रष्टाचारीहरूलाई कारवाही भए होइन, नेपाली काङ्ग्रेसका ती तीनजना खुमबहादुर खड्का, गोविन्दराज जोशी, किरण वाले जेलका होइन, सम्बन्धित भए होइन, प्रहरीका तीनजना आइजिपी चन्द, ठकुरी, राणा ती तीनजना चाहिँ सोडान कानुनमा जेल हाले होइन, यही सत्ताले होइन। पछि केपी ओलीकै शासनमा अस्ति मात्रै तपाईँलाई चाहिँ भुटानी शरणार्थी कानुनमा तत्कालीन गृहमन्त्री खाँड, के अरे मन्त्री रायमाझी लगायत त्यसलाई जेल हाले कसले, थुन्या कसले? तपाईँको महरा, कृष्णबहादुर महरा चाहिँ संसदको सभामुखै थियो नि, उनलाई पनि जेल हाल्यो भने यसमा विगतमा कानुनहीनता थियो, जनहीनता थियो, केही पनि थिएन, बदमास थियो भन्ने कुरा पनि होइन। यद्यपि रामराज्य थियो भन्ने पनि त होइन नि।